सबै स्टुडेन्टहरूको एउटै समस्या हुन्छ। हाम्रो बोर्ड इक्जाम लगभग आइसक्यो हैन, एनइबीको बोर्ड एसईई जुन 2000 हाम्रो 82 मा हुन गइरहेको छ, बोर्ड इक्जाम आइसक्यो। अब हुने एसईईमा हामीले कसरी पास गर्ने, how to score best out of best। So कोही फेल भइरहेको स्टुडेन्टहरूले पनि कसरी पास गर्ने त, सबै स्ट्राटेजीहरू टिक टु ट्रिक र हरेक विषयलाई मध्यनजर गर्दै हामीले छलफल गर्छौँ आज। सो बेसिकली भनेको के हो भन्दाखेरि एसईईमा पास गर्नु त्यति पनि ठुलो कुरा होइन है। सो भनिन्छ हाम्रो स्कुल पछिको आइरन गेट हो, यानि यसैले नै हाम्रो भोलिका भविष्यहरू मैले कुन फिल्ड चुज गर्ने, कतिको क्यापेबल छु, मैले सोचेको बच्चामा सोचेको सपना आइदर डक्टर, इन्जिनियर, आइटिसियन होइन, नर्सिङ जेसुकै भए पनि, अथवा कुनै लोकसेवा क्लास छ भने अथवा लोकसेवामा नाम निकाल्ने होइन, जागिर खानुपर्ने, त्यो आफ्नो सपना होला। त्यो सपनालाई फुलफिल गर्नको लागि एसईईको मार्क्स यानि ग्रेड सिटले पक्कै केही न केही डिटरमाइन गर्छ। एउटा हरेक पोइन्ट अफ भ्यूले हेर्ने हो भने जस्तै मेडिकल फिल्डको लागि पनि सी अथवा बी मिनिमम एउटा ग्रेड चाहिन्छ, म्याथ, साइन्स, इङ्ग्लिस जस्ता कुराहरूमा होइन। नर्सिङ फिल्डमा जानु छ भने म्याथ, साइन्स हेर्छ, इङ्ग्लिस हेर्छन् होइन। सबै कुराहरूलाई अब हामीले एउटा स्पेसिफिक क्याटेगोरीमा स्पेसिफिक चाहिने मिनिमम मार्क्स ल्याएन भने हाम्रो सपना के हुन्छ, बर्बाद हुन सक्छ। सो यही कुरालाई मध्यनजर गर्दै how to pass our SEE exam and from pass to 4 जिपिएसम्म अब ल्याउने विद्यार्थीहरूले ए प्लस र 4 जिपिएसम्म ल्याउन कसरी सकिन्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्छौँ है। सो फर्स्टमा केही गर्नुभन्दा के हो, आफूले फर्स्ट प्रायोरिटी भनेको हामीले दिने भनेको आफ्नो मनलाई हो है। So what you have to do is आफ्नो इन्ट्रेस्ट हुनु पर्यो। जेसुकै कुरा होस्, आइदर तपाईँले गाउन इन्ट्रेस्ट हुनुहुन्छ भने पक्कै तपाईँले सिङ्गर बन्नुहुन्छ। सो इन्ट्रेस्ट हुनु पर्यो, आफ्नो इच्छा, इन्ट्रेस्ट मनमा जगाउनुहोस्, मैले चाहिँ आउने एसईई पास गर्नै पर्छ, किनभने अर्को मसँग उपाय नै छैन। त्यसपछि गोल सेटिङ गरौँ है। सबैको आफ्नो लक्ष्यहरू हुन्छ, गोल बनाउनुहोस्। गोल सेटिङ गरिसकेपछि अब मैले कति जिपिए ल्याउने त, आफूले ल्याउने जिपिएलाई के गर्नु, टार्गेट राखेर एउटा प्याम्फलेटमा ठ्याक्कै यो पेपर मैले ए ल्याउनु छ भने अथवा बी प्लस ल्याउनु छ भने बी प्लस टार्गेट राखेर आफूले सुत्ने कोठाको अगाडि चाहिँ गएर चिप्काइदिनुहोस्। डेली उठ्न बित्तिकै, कतैबाट आउन बित्तिकै आफूले कहाँ चलाउँछु, मोबाइल धेरै चलाइरहेको छु भने मैले टार्गेट ए अथवा बी प्लस अथवा ए प्लस अथवा 4 जिपिए राखेको छु भने त्यो प्लस के हुन्छ भन्दाखेरि मोबाइलकै वालपेपरमा राखिदिनुहोस्। यसले के दिन्छ भन्दाखेरि हाम्रो ब्रेनलाई सिग्नल दिन्छ, तिमीले यो काम पुरा गर्नको लागि आफूले एउटा सङ्कल्प लिएको छ है, गोल राखेको छ, तिमीले गर्नुपर्छ। कुनै बेला हामीले डिस्टर्बेन्स आउँछ झ्याउ लागिरहेको बेलामा, जब हामीले आफ्नो गोल हेरिसकेपछि के हुन्छ त, केही न केही हाम्रो मनलाई के हुन्छ उताप्रति उसले धकाल्दो रहेछ। जस्तै अब मानव गोल राखेर सर हुँदैन भन्ने कुरा मनमा लागिरहेला, सो नराख्दैमा के हुन्छ त, सो नराख्नुभन्दा राखेकै बेस हो कि। सो राख्नुहोस्, धेरै ठुलो पास हुनु छ भने कम्तीमा बी प्लस राख्नुहोस्, बी राख्नुहोस् होइन। मैले अहिले यो इक्जाममा यदि ए ल्याइरहेको छु भने टार्गेट 4 जिपिए, 4 जिपिए नआउला, 3.96, 3.95, 94 त आउला नि, ए प्लस त आउला नि। सो टार्गेट जहिले पनि आफ्नो आफूभन्दा ल्याउने भन्दा अलि अपग्रेड गरेर राख्ने है। सी प्लस आइरहेछ भने सी आइरहेको छैन म सी प्लस राख्छु भन्ने नराख्नु, टार्गेट ठुलै राख्नुपर्छ। अनि हामीले यो ब्रेन मैले यो टार्गेट राखेको छु मैले फुलफिल गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूलाई मनमा लाग्छ है। अनि हाम्रो ब्रेनमा पनि के हुन्छ भन्दाखेरि केमिकलहरू, सिग्नलहरू त्यही अनुसार के हुन्छ रिलिज भइरहेको हुन्छ। त्यसपछि यो राखिसकेपछि के राख्न बित्तिकै के हामीले त्यसै पास हुन्छौँ त? हुन्नौँ नि। सो आफूले कुनै पनि एउटा स्पेसिफिक जिपिए निर्धारण गरिसकेपछि अब त्यसपछि टार्गेट विषय राख्नु पर्यो। सब्जेक्ट मैले कुन कुन विषय, कुन कुन कमी कमजोरीहरू विषय छ पहिला पहिचान गर्नु पर्यो। सब्जेक्टलाई मैले यो सब्जेक्ट यति पढ्नुपर्छ है, यो सब्जेक्टमा मेरो एकदम पुरै ध्वस्तै मार्क्स आइरहेको छ, म्याथमा म पुरै फेल भइरहेको छु, मैले म्याथको प्रायोरिटी दिनुपर्छ। साइन्स मलाई केही आउँदैन, साइन्सको एमसिक्यूहरूदेखि लिएर भेरी सर्ट क्वेसनहरू हाइलाइट गर्ने, पढ्ने, त्यो कुराहरू पहिले स्पेसिफाई गर्ने। फर्स्ट प्रायोरिटी मैले कुन सब्जेक्टमा राख्ने। जस्तै मैले 7 6वटा विषयमा पास भएँ रे, 6वटामा पास भएँ तर एउटामा फेल भइरहेको छ भने फर्स्ट प्रायोरिटी भनेको फेललाई दिने हो नि त। फेललाई अब के गर्नु पर्यो त, पास गर्नु पर्यो। किनभने अब 6वटामा मैले टप्पै गरे पनि बी प्लस ए ग्रेड ल्याए पनि एउटामा एनजी आयो भने सकियो त, त्यो फेल भनेको फेलै हो। सो आफूले आफ्नो कमजोर विषयहरूलाई पहिचान गर्नुहोस् है, त्यो पनि एउटा मुख्य उद्देश्य हो। अनि त्यसपछि दैनिक योजना, सानो सानो योजना, यो मैले एकै दिनमा मैले सबै बुक पढ्छु, सबै रट्छु, सबै नोट घोक्छु भन्ने होइन। एउटै नोट पढ्नुहोस्, किनभने हामीले इक्जाममा धेरै नोटहरू पढेर गइसकेपछि के हुन्छ त, हाम्रो ब्रेन पनि त्यही अनुसार कन्फ्युजन हुन्छ। यदि मैले त्यो क्वेसनको डेफिनेसन यो पढेको थिएँ, अर्कोमा यो कन्फ्युजन हुन्छ। So read only one book के। तपाईँले यदि टेक्स्ट बुकलाई फलो गर्नु भइरहेको छ भने टेक्स्ट बुकै मात्रै पढ्नुहोस्। त्यहाँ ठ्याक्कै सेटबाट 10 सेटका क्वेसनहरू हरेक टपिकमा यहाँ हाम्रो मोडल सेटहरू 10 सेटमा दिएको हुन्छ, त्यो चिन्हहरू लगाउने, चिन्ह लगाउनुहोस्, टिक आउट गर्नुहोस् र त्यो बुक मात्रै पढ्ने है। बुक मात्रै पढ्यो भने हामीले के हुन्छ भन्दाखेरि इक्जाममा बिर्से पनि यो पेज नम्बरमा यस्तो लेखेको थियो भन्ने कुरा चाहिँ आउँछ हामीलाई के। सो कुनै एउटा नोट पढ्नुहोस्, कि कपीमा बनाएको आफूले कपीको नोट बनाएको छु भने कपीको मात्रै पढ्नुहोस् है। कुनै अथवा नै सर म साइन्सको म्यानुअल किनेको छु, सामाजिकको म्यानुअल किनेको छु भने म्यानुअललाई मात्रै फलो गर्नुहोस्। तर सबैले पास हुनको लागि मात्रै एउटा फलो गर्न भने है, तर टप गर्नको लागि चाहिँ टेक्स्ट बुक पुरै राम्रोसँग पढ्नु पर्यो हैन, मोडल क्वेसनहरू हेर्नु पर्यो, मोडल क्वेसनलाई you have to solve है। पास हुनको लागि कुनै एउटा बुक पढ्नु, किनभने विद्यार्थीहरू सबै पढ्न थाल्छ अनि कन्फ्युजन हुन्छ के। अनि त्यसपछि सेकेन्डमा हामीले जानु पर्यो त सिलेबस, सिलेबस हेर्नु पर्यो। सिलेबस र हाम्रो मोडल क्वेसन। वास्तवमा मैले कुनै किताब पढ्दैछु भने टेक्स्ट बुक मात्रै पढ्यो, तर इक्जाममा कस्तो क्वेसन सोधिरहेको छ भन्ने कुरा त थाहा हुँदैन। त्यसको लागि हामीले सेट बुक, पास्ट इयर क्वेसनहरू हेर्नु पर्यो, कुन प्याटर्नमा आइरहेको छ, एमसिक्यू कति, भेरी सर्ट कति, सर्ट कति, लङ कति, र कुन लेसनबाट मैले कति मार्क्सको धेरै छ, कुन लेसन चाहिँ धेरै मार्क्स क्यारी गरिरहेको छ, त्यो लेसनलाई अलिक धेरै फोकस गर्ने। कुनैबाट एउटा 2 मार्क्सको मात्रै क्वेसन छ भने त्यसलाई अलिक कम फोकस गर्ने है। सो सिलेबस थाहा हुनु पर्यो र मोडल क्वेसन कुन प्याटर्नमा आइरहेको छ त्यो मोडल क्वेसनलाई डेली लेख्ने र प्र्याक्टिस गर्ने है। लगभग हाम्रो 5 देखि आउने 4 देखि 5 वर्षदेखि लिएर 8 वर्षसम्मको पास्ट इयर क्वेसनलाई डेली प्र्याक्टिस गर्ने के सल्भ गर्ने। त्यहीँबाट लगभग 80 टु 80% क्वेसनहरू पास्ट इयर क्वेसनबाट 80 टु 90% क्वेसनहरू रिपिटेड हुन्छ। त्यहीँबाट सोधेकै क्वेसनहरू पास्ट इयर क्वेसन आउँछ। एक दुईटा छुट्टै हो, टप्परहरूको लागि एक दुईटा लजिकल क्वेसनहरू बनाइन्छ, त्यसको लागि केही होइन। यदि क्रिएटिभिटी छ भने त्यो पनि मजाले, यदि विषय वस्तुहरू यदि बुझेको छौ भने you can easily tackle each and every question के, no need to worry about anythings. एउटा एक दुईटा क्वेसन नयाँ आउन सक्ला, सो त्यसको लागि चिन्ता लिनु भएन है। सो भएको क्वेसनहरू, मोडल क्वेसनहरू त प्र्याक्टिस गर्नु पर्यो डेली। अनि जुन दोहोरिने जुन क्वेसनहरू धेरै रिपिटेड हुन्छ, रिपिटेड क्वेसनहरू प्रायः रिपिटेड भइरहेकै हुन्छ। जस्तै कुनै एउटा विषय ल्याउँ, साइन्सकै कुरा गरौँ, साइन्समा के हुन्छ रिपिटेड भइरहेको छ होइन, laboratory preparation of carbon dioxide अथवा एमोनिया ग्यासमा एउटा फिक्सै हुन्छ है। योभन्दा अगाडिको वर्षमा कुन सोधेको छ, योपालि अहिले अपोजिट हुनसक्छ भन्ने चाहिँ आफ्नो माइन्ड चाहिँ म्याप गर्ने है। अनि त्यो अनुसार हामीले गर्न सक्छौँ। प्रोभाबल क्वेसनहरू कुन छ हो, त्यो क्वेसनहरूलाई रिपिटेड क्वेसनहरूलाई हामीले के भन्छ एक्सेस प्रायोरिटी दिने। अर्को जस्तै म्याथकै कुरा गर्ने, भेरिफाई एक्सपेरिमेन्टली सर्कलको थ्योरम, इन्सक्राइब र सेन्ट्रल एङ्गलको धेरै पटक सोधिरहेको हुन्छ, रिपिटेड मोस्ट रिपिटेड क्वेसन, त्यसलाई अलिक धेरै प्र्याक्टिस गर्ने। इन्सक्राइब एङ्गलमा भएको एङ्गल के हुन्छ इक्वल हुन्छ भन्ने कुरा पनि धेरै पटक सोधेको छ। त्यसलाई जे कुरा हामीले धेरै सोधेको हुन्छ नि रिपिटेड क्वेसनलाई हामीले के गर्नु पर्यो त अलिक धेरै प्र्याक्टिस गर्नु पर्यो क्या है। त्यसपछि आउँछ हाम्रो नोट्स, हामीले बनाएको नोट्स। सो कहिले पनि अरूले बनाएको नोट्स घोक्ने बानी नबसाल्नुहोस्, आफूले जे नोट बनाइन्छ नि त्यो नोटमा फोकस गर्ने के। सो आफूले बनाएको नोट सजिलो पनि हुन्छ, बुझेर लेखेको पनि हुन्छ, पढ्न र हाम्रो माइन्डले छिट्टै ग्र्याब हुन्छ। तर अरूले बनाएको नोट के हुन्छ भन्दाखेरि हामीलाई गाह्रो हुन्छ। नोटमा पनि हामीले के के पोइन्ट्सहरू हुन्छ, गोल्डन पोइन्ट्स जे चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ भने त्यसलाई एकदम कलरफुल गरिदिने। त्यसपछि यदि डायग्राम छ भने हामीले डायग्रामहरू चित्र बनाउने। कुनै पनि नोट बनाउँदाखेरि जस्तै मैले फ्लावरिङ प्लान्टको होइन अथवा कार्बन डाइअक्साइड प्रिपेरेसन पढाएको नोट छ भने त्यसको एउटा चित्र बनाइदिनु पर्यो त कार्बन डाइअक्साइड ल्याब प्रिपेरेसनको, हो कि नै। अथवा मानौ मैले हार्टको बारेमा पढ्दैछु, हार्टको बारेमा नोट छ भने मैले हार्टको बारेमा चाहिँ चित्र बनाइदिनु पऱ्यो नि त, यो राइट अरिकल हो भेन्ट्रिकल हो, यसरी चित्र बनाइदियो भने के हुन्छ हाम्रो दिमागले बिर्सेको कुराहरू ए मैले यो चित्र यस्तो लेख बनाएको थिएँ भने ठ्याक्कै इक्जाममा सम्झिन्छ है। चित्र कोर्ने बनाउनुहोस्, हरेक नोटमा केही न केही चित्र बनाउनुहोस् र ट्रिक्स बनाउनुहोस्। अनि त्यसपछि हामीले केही चाहिन्छ फर्मुला, फर्मुला के भनेको एउटा सानो नोटमा सानो डायरीमा के हुन्छ फर्मुला मात्रै लेखेर राख्नु। यो फर्मुला यहाँ सोधिन्छ है, यो मैले यो बुझेको यो फर्मुला हो, आफूले लेखेको फर्मुला रिभिजन गर्न छिटो हुन्छ है। सो त्यो फर्मुलाहरू यदि 10 सेट बुकको अगाडि नै सबै फर्मुलाहरू राखेको हुन्छ, ट्याकट्याकै चाहिने फर्मुलाहरू हाइलाइट गर्ने, मैले जाने इक्जाम जानुभन्दा अगाडि मैले यो फर्मुला हेर्नुपर्छ, थाहा हुनु पऱ्यो है। अनि त्यसपछि हामीले गरेको अन्डरलाइन र हाइलाइटहरू हाम्रो बानी के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कुराहरूलाई हामीले हाइलाइट गरिदिनु, हाइलाइट गरिदिने नि, जे कुरा रिपिटेसन भइरहेको छ, जे कुरा धेरै सोधिरहेको छ, जुन चाहिँ सरले भन्नु भइरहेको हुन्छ धेरै इम्पोर्टेन्ट छ, त्यो कुरालाई इम्पोर्टेन्ट क्वेसनलाई हामीले के गरिदिनु पर्यो त? हाइलाइट गरिदिनु पर्यो है। हाइलाइट गरिसकेपछि के हुन्छ, हाम्रो दिमाग नोट पल्टाउन बित्तिकै फ्याट्टै हाम्रो दिमाग जान्छ त्यही, र हामीले के गर्छौँ, त्यो क्वेसनलाई अलि धेरै प्रायोरिटी दिनुपर्छ भन्ने बुझिन्छ र त्यसलाई सम्झिन। अनि केही कुरा हाइलाइट गरिसकेपछि त्यहाँ कुनै चित्र कोरिदिने, केही नोट्स लेखिदिने, केही आफूले सो मनमा लागेको कुरा लेखिदिने, अनि त्यो हेर्न मन लाग्छ चित्र बनाइदियो भने है। जस्तै मैले मानौँ अब चित्र बनाउँदाखेरि अब डायग्राम अफ I आयो अरे, आईको चित्र बनाइदिने, आईको बारेमा नोट बनाउँदैछु भने है। त्यस्तै गरी लर्निङको कुराहरू भयो, साइन्टिफिक लर्निङ, अनि त्यसपछि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भेरिएबल्सहरूको कुरा भयो, त्यो सबैले सानो सानो ट्रिक्स हुन्छ नि बुकमा, ट्याक्कै लेखिदिने। सो नोट्स हामीले बनाउँदाखेरि ट्रिक लेख्यो भने त्यो ट्रिक चाहिँ हाम्रो दिमागमा घुमिरहेको हुन्छ। आफूले सानो सानो ट्रिक बनाइदिनुहोस्, हो कि नै? जस्तै कन्सट्यान्ट भेरिएबल एक्सपेरिमेन्टमा कन्सट्यान्ट राखिन्छ, सीबाट सी हुन्छ भनेर सम्झे, पहिले कन्सट्यान्ट भेरिएबल कन्सट्यान्ट राखिन्छ ड्युरिङ the experiment, सक्यो कि नै? ल, त्यसपछि नोट बनाइसकेपछि अब कुरा ध्यान दिउँ अर्कोमा। अब त्यही केही मन गर्दैन भने के गर्नुपर्ने, आफूले आफूलाई प्रमिस गरी गएर मम्मीको अगाडि, मम्मी म आउने इक्जाममा यो टार्गेट राखेको छु है, म यो लिएर आउँछु। सो मम्मीसँग गरेको प्रमिस कहिलेकाहीँ रियरली ब्रेक हुन्छ कि ब्रेकै हुँदैन। सो प्यारेन्ट्ससँग गएर हाम्रो आफूले के गर्नु पऱ्यो, प्रमिस गरिदिनु एकछिन, नआउला त्यो छुटेको नै, तर आफ्नो बेस्ट आउट अफ बेस्ट ट्राई दिनु पऱ्यो कि नै। बेस्ट ट्राई दिनको लागि हामीले गएर त्यहाँ प्रमिस गर्ने हो क्या। ल, त्यसपछि स्मार्ट नोट्सको कुराहरू भए, अनि त्यसपछि जाम लास्टमा समय म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको कुराहरू है। सबैभन्दा बेस्ट आउट अफ बेस्ट 2 घन्टा अथवा 3 घन्टा इक्जाममा हामीले टाइम कसरी म्यानेजमेन्ट गर्ने। अब इक्जाम आउन आँट्यो सर टाइमै छैन, टाइमै छैन भनेर हुन्छ, सबैको लागि 24 आवर्स नै छ, कसैको लागि 24 आवर्स 5 सेकेन्ड पनि एक्स्ट्रा छ त छैन। डेलीमा टाइम हामीले 6 देखि 8 घन्टा आवर्स यदि सकिन्छ भने पढ्नु पऱ्यो है। स्कुलमै त्यति पढिन्छ भने त्यो सफिसियन्ट हो कि पुरा फोकस भएर पढ्ने। तर कसैले शान्त इन्भाइरोमेन्टमा बसेर पढ्नुपर्ने हुन्छ, त्यो एक्स्ट्रा टाइम 1-2 घन्टा आफूले छुट्याउने है, मैले के पढ्ने, मैले कुन विषय कमजोर छ त्यसलाई प्रायोरिटी दिने। अनि त्यसपछि हरेक पढाइसकेपछि हामीले के गर्नु पर्यो, एउटा सानो ब्रेक है। जस्तै मैले ठ्याक्कै 40देखि 50 मिनट पढेँ रे, हरेक 40देखि 50 मिनट पढिसकेपछि हामीले कति लिने त, यसबाट हामीले 10 मिनट्सको ब्रेक लिने। 10 मिनट्स हामीले 10 मिनट्सको ब्रेक लियो भने के हुन्छ, हाम्रो पढ्या पढ्या मात्रै हुनु हुँदैन, एकोहोरो हुन्छ। हरेक पछि 10-15 मिनटको ब्रेक लियो भने हाम्रो दिमाग एकछिन सोच्न बाध्य हुन्छ, एकछिन रेस्ट गर्छ, अनि त्यसपछि हाम्रो न्युरोन्सहरू फेरि एक्टिभ भएर अनि फेरि काममा लाग्छौँ। लगातार 3 घन्टा 4 घन्टा घोक्या छ पढाएको छ, त्यो रटन्ते बानी बसाल्ने कामै नगर्नुहोस् के, रटेर सम्भवै छैन बाबु। अहिले रटेर दुई चारवटा क्वेसन लेख्ला, रट्ने कुराहरू चाहिँ लर्न गर्ने हो, बुझ्ने हो, सम्झिने हो। त्यसलाई इजी कसरी बनाउन सकिन्छ, इजी नोट कसरी बनाउन सकिन्छ, डेफिनेसन त्यति गाह्रो किन भयो, इजी डेफिनेसन लेख्न सक्दिनँ, गुगल गर्ने, सर्च गर्ने, जिपिटी गर्ने, च्याट जिपिटीमा सर्च गर्ने, टेक्स्ट बुक हेर्ने, म्यानुअल हेर्ने, तर सजिलोभन्दा सजिलो हामीले पढ्नु पऱ्यो कि दिमागमा लर्न गरेर राख्नु पऱ्यो। कम्प्लेक्स कम्प्लेक्स लेखेर केही काम छैन। अनि बिहान बिहान जुन फ्रेस टाइम हुन्छ नि, मर्निङको टाइममा, फ्रेस टाइममा हामीले कम्प्लेक्स कुराहरू पढ्नु, जस्तै म्याथको एकछिन प्र्याक्टिस गर्नु, म्याथको दिमागमा घुसिरहेको छैन म्याथ प्र्याक्टिस गर्ने, साइन्स लर्न गर्न गाह्रो हुन्छ भने त्यो बेलामा साइन्स गरिदिने, हो कि नै? हरेक कुराको मैले एकदम यो हरेक सब्जेक्टको म्याथ, साइन्स, अप्सनल म्याथको मैले स्पेसिफिक टाइम स्पेसिफिक त्यो राखेर क्वेसनहरू होइन, 10 सेटका क्वेसनहरू प्र्याक्टिस गरेर 1 सेट भिडियोहरू बनाइदिइरहेको छु। प्र्याक्टिस बुकका क्वेसनहरू पनि छ, 10 सेटका पनि क्वेसनहरू छ, कन्स्ट्रक्सनका जियोमेट्रीहरू सबै गरेर स्टेप बाई स्टेप 5वटा 4वटा मोडल बनाइदिएको छु। त्यति लेखे हेर्नुभयो होला होइन, युट्युबमा गएर मेरो सफिसियन्ट हो क्या है। त्यति गरिसकेपछि अब जाममा के हुन्छ, फ्रेस टाइममा हामीले डिफिकल्ट लागेको विषयहरू चाहिँ ट्याकल गर्नुपर्ने है। अनि त्यसपछि आउने हुन्छ हामीले विषयअनुसार, सब्जेक्ट अनुसार चाहिँ हामीले के के अब्जेक्टिभहरू राख्ने त हरेक सब्जेक्ट मानौ यो म्याथ्सको लागि सर मैले म्याथ्सको लागि के के गर्नु पर्ला पास हुनको लागि, अरू यसको केही उपाय नै होइन, हेरेर कहिले पनि सिक्दिनँ। म्याथ बनेकै बाबु प्र्याक्टिस हो। तपाईँलाई आउला र कुनै क्वेसन आइरहेको छ भने त्यो क्वेसनले 3 चोटि गरिदिनुहोस् न, एक्सिलेन्स एक्सिलेन्ट तरिकाले गर्नु, रफली गर्ने होइन कि एक्सिलेन्स हुनु पर्यो। एउटै हिसाब 10वटा टपिक आउट छ भने 5वटा टपिक मैले जानेको छु भने एक्सिलेन्स हो नि त, 5वटामा पुरै छर्लङ्ग आउनु पर्यो। 5वटै क्वेसन 5 आउट अफ 5 का पुरा मिलाउनु गर्ने खालको अब्जेक्टिभ राख्नु पर्यो है। ल, पास हुनको लागि अब के गर्नु पर्यो भन्दाखेरि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो। 4 जीपी लाउनको लागि पनि। त्यसपछि प्र्याक्टिस गर्ने क्रममा हामीले सानो सानो फर्मुलाहरू हुन्छ, त्यो फर्मुला चाहिने फर्मुलाहरू लर्न गर्नु पर्यो। ओ जस्तै ए क्युब प्लस बी क्युबको फर्मुला लर्न नगऱ्यो भने त्यो एक्सपान्ड गर्दा गर्दा 2 पेज हुन्छ। लर्न गरिदिने A plus B square minus AB plus B square है। अनि हरेक दिन चाहिँ डेली प्र्याक्टिस गर्नु पर्यो, डेली। यो सर होइन, मैले आज 2वटा सेट प्र्याक्टिस गरेँ बाबु, 2वटा सेट सर म छर्लङ्गै खाइदिएँ, अनि त्यसपछि भोलि 10 दिनसम्म गर्दै गर्ने, त्यो भनेको हाम्रो ब्याड हेबिट हो। ठिक छ, आज 10वटा क्वेसन मात्रै प्र्याक्टिस गर्ने, भोलि पनि 10वटा गर्ने होइन, सब्जेक्ट सबै विषयको, पर्सि पनि 10वटा क्वेसन गर्ने। 10वटा क्वेसनमा मैले 10 इन्टु 5 गरेँ, 50 मार्क्स त डेली गरिरहेको छु भने 50 मार्क्समा के मैले 40 मार्क्स पनि ल्याउन नसक्ला इक्जाममा? डेली गर्ने है। अथवा होइन सर म अलिक बढाउँछु भने 10 भन्दा अब 11वटा क्वेसन गर्ने, 11बाट 12 गर्ने, टोटल चाहिँ हाम्रो कति हुन्छ 16वटा क्वेसन हो कि नै? 16वटा क्वेसनमा त बिस्तारै बिस्तारै बढाउँदै गयो नि त है। ल, त्यसपछि अब कुरा आउला साइन्सको। सो साइन्सको कुरामा के गर्ने भन्दाखेरि बाबु, साइन्समा विद्यार्थीहरूले के गर्छ, सर म रट्टा हानिदिन्छु। ए रट्टा हान्ने बानी नबसाल कि, रट्टा ऱ्याट हुन्छ, मुसा हुन्छ रट्टा हान्न थाल्यो भने। बुझ्नु, कन्सेप्टलाई बुझ्नुहोस् के। सो ग्राभिटेसनल फोर्स भनेको के हो भनेर डिफाइन गर्नलाई क्वेसन सोध्यो भने हामीले the force of attraction between any two object in this universe, यो युनिभर्समा लाग्ने कुनै पनि दुई अब्जेक्टमा एउटा फोर्स अफ एट्र्याक्सन लागिन्छ, त्यसैले नै ग्राभिटेसनल फोर्स भनिन्छ। के कुरा हो त, घोक्ने ठुलो ठुलो बानी नै। सो युनिभर्सल न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनल के भन्छ भन्दाखेरि सर, अब ठुलो ठुलो स्टेटमेन्ट घोक्ने होइन कि, न्युटन्सले के गर्छ भन्दाखेरि the force of attraction is directly proportional to the product of मासेसको मल्टिप्लाईसँग proportional हुन्छ र inversely proportional to 1 by d square. यसैले कम्बाइन गरेर के गर्यो त, एउटा लेखेर m1 into m2 divided by d square हुन्छ र जब यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हालिसकेपछि G m1 into m2 by d square. यसरी हामीले रफली बुझ्नु पऱ्यो पहिला, केही गाह्रो छैन। ठुलो ठुलो स्टेटमेन्ट घोक्ने बानी बस्छ, यही त लङ क्वेसनमा सोधेको थियो अस्ति, स्टेट गर्नुहोस् र यसलाई प्रुभ गर्नुहोस्, 4 मार्क्समा अस्तिको एससी क्वेसन। सो हामीलाई गाह्रो जे कुरा धेरै एकदम कम्प्लेक्स घोक्ने पर्ने नभन्नु कि होइन। यो सरले लगाएको ग्राभिटेसन कति सजिलो छ, स्टेटमेन्ट बुझ्नु होइन, बाँकी आफूले मिलाएर यो बुझिसकेपछि यहीँबाट त डेफिनेसन आएको हो त है। त्यसरी कन्सेप्ट बुझ्ने, रट्टा बन्ने बानी बसाल्नु भयो भने इक्जाममा गएर बिचै बाटोमा बिर्सिन्छ र बिर्सेको बाटोमा बिच बाटोमा कता जाने डिलेमा हुन्छ। रट्टा गर्न अहिले बानी छ भने पछि 11 12मा यति हाइली डिपली कोर्सहरू छ नि, पागल हुन्छ। सो रट्टा गर्ने बानी, कन्सेप्ट बुझेको छैन भने सरलाई सोध्नुहोस्, दिदीलाई सोध्नुहोस्, दाइलाई सोध्नुहोस् होइन, युट्युबमा हेर्नुहोस्, गुगल गर्नुहोस्, च्याट जिपिटी गर्नुहोस्, तर सजिलो बनाएर पढ्नुहोस्। घोक्ने काम बानी नै नबजाउनुहोस् है। विद्यार्थी सर म घोक्न सक्छु, ल घोक्न सक्छु भने सबै घोक्न सक्दिनँ नि त, एउटा घोक्ला अर्को बिर्सिन्छ, त्यो चाहिँ हाम्रो ब्रेनकै काम त्यस्तै हो। एकछिन घोकेर मलाई आयो, 2 घन्टापछि सोद्धा ल के भयो के भयो भन्ने लाग्छ है। सो रट्टा गर्ने बानी नबसाल्नुहोस् र यसलाई के गर्नु, पढ्ने बेलामा जहिले पनि डायग्राम बनाउनुहोस्, डायग्रामेटिकली प्र्याक्टिस गर्ने क्या है। न्युटन्सको युनिभर्सल ग्राफ सर यहाँ डायग्राम पनि बनाउनु पर्छ भन्ने कुरा त थाहा होला त, सेन्टरबाट डिस्टेन्स डी हुन्छ र यहाँ यसको मास m1 र m2, diagram बनाएको कुरा हामीले कहिले पनि बिर्सेनौँ। र यहाँबाट लाग्ने फोर्स के हो त, एफ, ग्राभिटेसनल फोर्स। अर्को भनेको न्युमेरिकल, फिजिक्समा आउने हो भने फिजिक्सको कुरा गर्ने हो भने न्युमेरिकल सब न्युमेरिकलमा अरू केही छैन होइन, फर्मुला बेस नै हुन्छ, फर्मुला ट्याक्कै राख्ने, सर क्यालकुलेसन मिस्टेक नगर्ने एन्ड you can. Sir केमिस्ट्रीमा के के गर्ने भन्दाखेरि लाग्ला, केमिस्ट्रीमा जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू छ त्यसलाई लर्न गर्ने, लेख्ने होइन। ल्याबोरेटरी प्रिपरेसन अफ ग्यास भनेको एउटा फिक्स हुन्छ, त्यसलाई के गर्नु पर्यो, दुईवटा मध्ये दुइटैलाई डेली एउटा आज कार्बन डाइअक्साइडलाई पुरै पानी बनाइदिने यसरी प्रिपेयर गरेर, त्यसपछि भोलि एमोनियालाई गर्ने, फेरि कार्बन डाइअक्साइड, फेरि एमोनिया, फेरि एमोनिया बनाउँदै गर्नुहोस्, रफली लेख्दै गर्नुहोस्, त्यसको युजेज लेख्ने, किन ड्राई आइस भनिन्छ होइन, कुन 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 कन्डिसन हो, केमिकल्स के के युज गर्नु छ, डेली लेख्नुहोस् न, नछाप्ने हुन्छ है। ल अरू केही त्यसको उपाय नै छैन। अब त्यसपछि अब जाम नेपाली र इङ्ग्लिसको कुरा आउँछ स्ट्यान्डर्ड। सर नेपाली इङ्ग्लिस र पनि पढ्ने कुरा हो त, अब नेपाली इङ्ग्लिस भन्ने एउटा बेसिकली के हुन्छ भन्दाखेरि त्यहाँ फ्री राइटिङहरू धेरै हुन्छ, स्टुडेन्टहरू केही नलेखे पनि पाना भरेर पनि अलिअलि मार्क्स उठाइहाल्छन्। तब पनि त ग्रामर अनि व्याकरण, हामीले ग्रामर र व्याकरणलाई सल्भ गरेनौँ भने के हुन्छ त, हाम्रो मार्क्स खस्किँदै जान्छ। हामीले व्याकरण मिस्टेक गऱ्यो भने ए विद्यार्थीको अरू पनि फ्री राइटिङमा पनि धेरै ग्रामेटिकल इरर होला होइन, व्याकरणहरू नमिल्या होला, अनि मार्क्स फ्री राइटिङमा पनि मार्क्स के हुन्छ त हामीले अलिक घटाएर दिन्छ, किनभने हामीले व्याकरणै आउँदैन अनि उसको लेख्ने शैली नै बर्बाद होला भन्ने थाहा पाइहालिन्छ। सो नेपाली र इङ्ग्लिसको कुरा गर्ने हो भने होइन, एसेहरू जे जे रिपिटेड एसेहरू छ त्यो एसेहरूलाई डेली चाहिँ पढ्ने बानी बसाल्नुहोस्। पढेर अनि त्यसपछि मैले रिड गरिदिने, अनि त्यसलाई के गर्ने, मैले लेख्ने, राइट गर्ने, मैले कति पेजसम्म लेख्नु सक्दो रहेछ त्यो लेख्नु पऱ्यो कि नै, त्यही लेख्नुपर्छ भन्ने छैन, त्यो पढ्ने क्रममा थुप्रै आइडियाहरू आउँछ है। अनि फर्स्ट प्रायोरिटी भनेको यहाँ ग्रामर र व्याकरणलाई दिने। ग्रामर र व्याकरण मिलायो भने फ्री राइटिङहरूमा अलि धेरै मार्क्स दिन्छ टिचरले पनि, त्यसै पास भइहालिन्छ। ग्रामरहरूमा अलिक फोकस गर्ने है, टिचरहरूलाई सोध्नुहोस् होइन, रिडिङ गर्नुहोस्। अनि त्यसपछि हाम्रो स्पेलिङ, ग्रामेटिकल स्पेलिङहरू चाहिँ इरर अलिक कम गर्नुपर्ने है। फर्स्टमा स्पेलिङ गल्ती गऱ्यो भने के हुन्छ त, हाम्रो इमेज बिग्रिन्छ र इक्जामिनरले मार्क्स अलिक कम दिन सक्छ। सो इक्जामिनरलाई जित्न सक्ने भनेको ग्रामर र यो चाहिँ व्याकरणहरू मिलाउन सक्नु पर्यो। अगाडिको जुन शब्द अर्थहरू हुन्छ त्यति मिलायो भने ए यो ट्यालेन्ट छ भन्ने कुरा चाहिँ बुझिन्छ। सो त्यो कुराहरूमा अलिक धेरै फोकस गर्नु होइन। अब फ्री राइटिङ लेख्ने बेलामा अब लेख्ने फर्स्टमा इन्ट्रोडक्सन दिने, बिचमा केही आएन भने केही अरू अरू विषय मिलाएर पनि ट्याकटुक अलिक गरेर लेखिदिने, लास्टमा कन्क्लुजन लेख्ने, प्याराग्राफ चेन्ज गरेर लेखिदिने है। सो त्यति लेखिसकेपछि अब जाम के हजुर, डेली मोडल क्वेसनहरू के हुन्छ, मोडल क्वेसनहरू एउटा सेटमा मैले 20 मार्क्स आज गर्नुपर्छ, भोलि 30 मार्क्स बनाउनुपर्छ, भोलि 40 मार्क्सको सल्भ गर्नुपर्छ, डेली सल्भ गरिदिनु क्या। सल्भ गऱ्यो भने के हुन्छ, हाम्रो एक्सिलेन्सी बढ्दै जान्छ है। सो डेली प्र्याक्टिस गर्नु। अब जाम के हुन्छ, सामाजिक इकोनोमिक्स जस्ता कुराहरू भयो, सोसल र इको जस्ता कुराहरू भयो। न्युमेरिकल छ भने न्युमेरिकल गर्ने होइन। इको र सामाजिक भनेको के हुन्छ त, भाषा शैली हो। नेपाली स्ट्रङ छ भने पक्कै सामाजिक पनि अलि लेख्न सकि नै हाल्छ होइन। जस्तै आफ्नै के गर्नु पर्यो त, भेरी सर्ट र सर्ट क्वेसनहरू जुन चाहिँ डेटहरू सोधेको छ भने त्यो डेट जे रिपिटेड डेटहरू छ त्यसलाई लर्न गरिदिने है, ट्रिक बनाएर लर्न गरिदिने। त्यसपछि भेरी सर्ट क्वेसन सोधेको छ भने डेली सामाजिकलाई रिडिङ गर्नु पर्यो है। सामाजिकका कुराहरू होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट जे 10 सेटमा क्वेसन सोधेको छ भने त्यहाँ गएर च्याप्टरमा ट्याक्कै यो मैले पढ्नुपर्छ, यो अलि धेरै पढ्नुपर्छ, यो अलिक खासै पढ्नु पर्दैन है। सो भनेर हामीले चिन्ह लगाउने र फर्स्ट प्रायोरिटी जे धेरै सोधेको हुन्छ त्यसलाई धेरै दिएर हामीले पढ्दै लेख्दै पढ्ने एकछिन अनि लेख्ने, अरू केही उपाय छैन। त्यसपछि अब हेरौँ डेली अब मोडेल सेट गर्ने, सबै भइसकेपछि के मोडेल सेट। मोडेल सेट गऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जस्तै मैले 3 घन्टाको इक्जाम 2 घन्टा 30 मिनट 40 मिनटमा सकाउन सकिरहेको छु कि नै। सो टाइम म्यानेजमेन्टको लागि डेली मोडेल सेट एउटा गर्नु पऱ्यो है। मोडेल सेट गऱ्यो भने हामीले प्र्याक्टिस पनि बन्छ र टाइम कसरी म्यानेज हुन्छ। हामीले आज मैले 3 घन्टा 15 मिनटमा सकायो भने त इक्जाम त 3 घन्टा हो, मलाई एक्स्ट्रा त 15 मिनट मिल्दैन। सो यदि तपाईँले 3 घन्टामा इक्जाम सकाइराख्नु भएछ भने अब भोलि प्र्याक्टिस गर्दाखेरि मैले 2 घन्टा 50 मिनटमा सकाउनुपर्छ भन्ने टार्गेट राख्ने है। त्यसपछि 2 घन्टा 45 मिनटमा सकाउनुपर्छ भन्ने टार्गेट राख्ने। अर्को भोलिपल्ट 2 दिन 3 दिनपछि 2 घन्टा 30 मिनटमै मैले सकाउनुपर्छ भन्ने टार्गेट राख्ने। सो जब यतिमा इक्जाम सकिन्छ नि अनि मान्छे के हुन्छ, ए प्लस र 4 जिपी आउन सकिन्छ भन्ने आफूलाई फिल हुन्छ। किन 30 मिनट सर एक्स्ट्रा किन 30 मिनट बचाउनु? यो 30 मिनटमा हामीले के गर्नुपर्छ त रिचेक, किनभने हाम्रो दिमाग यस्तो छ नि, एउटा कुरा डिफ्रेन्ट डिफ्रेन्ट कुराको एन्सर लेख्न थाल्यो भने हामीले सानो सानो माइनर मिस्टेक गर्छौँ। सो रिचेक गर्न यदि भ्याउँदैन भने 4 जिपिए कुरा सिधै बिर्सिहाल्नुहोस् क्या, रिचेक गर्नै पर्छ। किनभने माइनर मिस्टेक यति हुन्छ नि, मैले जति पनि स्टुडेन्टहरूलाई पढाएँ उनीहरूको कपी हेर्दाखेरि रिचेक गर्दाखेरि उनीहरूले मैले राखेर नै गरेँ, रिचेक गर तिमीहरूमा पक्कै गल्ती थाहा पाउँछ, पक्कै लगभग 80 to 95% स्टुडेन्टमा केही न केही गल्ती हुन्छ नै कि 95% कपीमा। रियल्ली एउटा सानो सानो नभए धेरै जसो मिस्टेक भनेको लगभग 8 मार्क्स 10 मार्क्स 12 मार्क्सको कतै कतिको म्याच the following उल्टो लेखिदिया हुन्छ, स्पेलिङ लेख्नुपर्ने यो स्पेलिङ छुट्टै हुन्छ, ग्रामरको एन्सर लेख्नुपर्ने यो वाट लेख्नुपर्ने तर क्वेसन ट्यागमा वाट लेखिन, फुल स्टप लेख्ने ठाउँमा कमा लेख्ने ठाउँमा कमा लेखिदिएन है, क नम्बर लेख्नेमा जस्तै 5 को क थिए मैले यहाँ 5 नम्बरै लेखिदिएन, एन्सर लेखेँ, अब कतिको क हो थाहै हुँदैन।
सो क्वेसन नम्बर हेर्नु पर्यो, कुन क्वेसनको मैले एन्सर लेखेको छु हैन, त्यो एन्सर लेख्ने क्रममा कति नम्बरको ए नम्बर लेखेँ, अब सी नम्बरको लेखेँ कि डी नम्बर लेखेको स्पेसिफाई गर्दैन भने त्यस्तोमा मार्क्स काटिदिन्छ। कुन नम्बरको लेख्यो भने टिचरै थाहा छैन हैन किन, अनि त्यहाँबाट अब मार्क्स त गयो, एन्सर लेखे पनि नम्बर स्पेसिफाई गरिदियो भने मार्क्स जान्छ। सो रिचेकको लागि मिनिमम 15 मिनट फुल टाइम हुने गरी चाहिँ गर्नै पर्छ। अनि त्यसपछि आफूले लेखिसकेपछि कपीमा जस्तै मैले 1 को ए को एन्सर लेखेँ, यहाँ यहाँ लेखेँ, सो ठ्याक्कै अब स्पेस दिने, एउटा स्केलले लाइन तान्ने अनि फेरि बीमा जाने, बीमा जाँदाखेरि यहाँ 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 लेखेँ, फेरि अलि स्पेस दिने, यहाँबाट अब सीमा जाने है। स्पेस दिनुहोस्। तपाईँको इक्जाममा जति पनि कपी दिएको हुन्छ नि त, क्लियरिटी बस, because clarity matters है भनिन्छ। क्लियरिटी र ह्यान्ड राइटिङ सर खासै हेरिँदैन, तर हेरिन्छ बाबु। मैले आफै कपी चेक गर्दाखेरि क्लियर कपी हेर्दाखेरि ए स्टुडेन्टको मार्क्स दिउ दिउ जस्तो लाग्छ है। सो that's the matter. यो चाहिँ एकदम राइट कुरा हो। जहाँ पनि तपाईँले जतिसुकै ट्यालेन्टै भए पनि ट्यालेन्टहरूको के हुन्छ त, यदि क्लियरिटी छैन भने, क्लियरिटी भएन, यदि बुझ्ने छैन भने, अब पढ्ने टिचरलाई के हुन्छ, इक्जामिनर चेक गर्ने मान्छेलाई बुझ्ने छैन भने अब पढ्ने 10 घन्टा एउटै कपी चेक गर्नलाई आधी घन्टा लगाएर बस्छ त, उनीहरूले त पैसा दिन्छ नि त, छिटोभन्दा छिटो 5 मिनट 10 मिनटमा कपी चेक गर्न कोसिस गर्छ उनीहरूले है, पुरै फ्याटै भइसकेको हुन्छ, एक्सिलेन्सै भइसकेको हुन्छ। सो कम्तीमा बुझ्ने गरी र स्पेसले छोड्ने बानी बसाल्नु चाहिँ स्टुडेन्टहरूले देख्छ यहाँ लेखेँ यहीँ टाँसेर बी लेखिदिन्छ, किन टाँसेर लेख्नु पर्यो कि इक्जाममा त्यत्रो पैसा लिएको हुन्छ त इक्जामिनर एनइबी बोर्डले फर्म भर्ने बेलामा कपी जति पनि दिन्छ त। सो कपीको लागि हामीले कन्जुसी नगर्नुहोस् है। कपीको लागि हामीले सानो सानो कपीको लागि पनि त्यस्तो होइन आफूले ए नेग्लेक्ट गर्ने भइहाल्छ भन्ने नगर्ने के, किन भइहाल्छ, एक्सिलेन्ट दिने नै आफूले दिएपछि हो कि नै, एक्सिलेन्ट दिनुहोस्, के हुन्न। अनि त्यसपछि यो भइसकेपछि आफ्नो गल्ती, जे कुरा मैले अब गल्ती गरिरहेको छु नि, मिस्टेक गरेँ भने त्यो मिस्टेक सुधार्ने बानी नै छैन। सर मैले म्याथको फर्स्टको डी नम्बरको क्वेसन बिगारिरहेको छु भने मैले डीको मिलाउनु पर्छ भन्ने कुरा थाहा छ नि त। जस्तै मैले ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन डाइअक्साइडको मैले ल्याबोरेटरी प्रिपरेसन गर्ने होइन, सो गर्ने क्रममा के हुन्छ भन्दाखेरि यहाँ ग्यास जार बनाउने यस्तो बनाइदिएँ। सो अब यो मिस्टेक यहाँ फुटेको बनाइदियो, ग्यास जार फुटेको हुन्छ त। सो त्यो मिस्टेक गरेको कुराहरू के गर्नु पर्यो त, आफूले सच्याउनु पर्यो। जो मान्छेले आफूले मिस्टेक गरेको कुरा सच्याउँदैन नि त्यसको चाहिँ मार्क्स अपग्रेड हुन्छ भनेर त्यो विश्वासै नमान्नुहोस्। मिस्टेक सरलाई सोध्ने, सर मेरो यो कपी हेर्नुहोस् त, यो कपीमा मैले के के मिस्टेक गरेको छु। सबैले एक कपी गर्न थाल्छ, तर मिस्टेक मैले गल्ती गरेको सुधार गर्नुपर्छ भन्ने फिलिङ्स दिमागमा घोचिराख्ने, मैले यो गल्ती अब दोहोऱ्याउनु हुँदैन। लाइफको जुनसुकैमा कुनामा गए पनि आफूले एकचोटि गल्ती गरेको मान्छे त्यो गल्ती दोहोऱ्याउनु भयो भने त्यो पक्कै त्यसको दिमाग खुस्को छ भनेर हामीले बुझिहाल्नु पर्यो है। सो गल्ती सकेसम्म आफूले नदोहोऱ्याउनु। त्यस क्लासहरूमा पनि हेर्छु नि साथी, कुनै पनि साथीले एकचोटि कसैले जिस्कायो होइन, उसको मन दुख्यो भने त्यो गल्ती किन गर्ने त, किन अरूको मन दुखाउन आएको हो त, त्यो भनेको पाप हो, पाप गर्ने कामै नगर्नुहोस् है, र गल्ती सुधार्दै जानुहोस्। अनि त्यसपछि अर्को कुरा आउँछ सामान्य एभोइड मिस्टेक्स भइ नै हाल्यो। त्यसपछि रिभिजन नगर्ने। अब के के स्टुडेन्टहरूले गल्ती गर्छ त इक्जाममा, हामीले यो गर्नुपर्ने कुरा अब सिक्यौँ हो कि नै, इक्जाममा गर्नुपर्ने कुरा त सिक्यो सर, यो गरेर हामीले मार्क्स ल्याउन सक्छौँ, रिभिजन गरेर, टाइम म्यानेजमेन्ट गरेर, मोडल क्वेसन प्र्याक्टिस गरेर होइन, अनि सबैले गल्ती गरेको सुधार गरेर। तर स्टुडेन्टहरूले जे जे गल्ती गर्छ नि त्यो गल्ती पनि थाहा पाइराख्नु पर्यो है। के के गल्ती नगर्ने त, what the mistake, avoid mistake, कुन कुन मिस्टेक नै गर्ने ल हेरौँ है। सो फर्स्ट मिस्टेक भनेको हामीले रट्टा भन्ने कुरा भन्छु नि, मैले रट्टा लगाउने बानी चाहिँ बसाल्नै नहुने, रट्टा लगाउने बानीलाई पुरै क्यान्सल गरौँ है, यो काम नगर्नु। त्यसपछि रिभिजनै गर्दैन, ए मलाई आइहाल्यो, म अब यो सेट किन गर्नु पर्यो, यो हिसाब मैले किन गर्नु पर्यो। सो जब रिभिजन गर्दैन नि, रिभिजन नगर्ने मान्छेले के हुन्छ त, इक्जाममा कन्फ्युजन हुन्छ, आउँछ जस्तो लाग्छ तर त्यो हिसाब 2-4 दिनपछि तपाईँले गर्नुहोस् आउँदैन कि। रिभिजन नगर्ने बानीलाई पुरै हटाइदिने। अर्को हेर, मोबाइल धेरै चलाउने, सबभन्दा धेरै प्रब्लम भनेको अहिले मोबाइल। साथीको म्यासेज आयो होला कि उसले केही न केही त म्यासेज गरे होला, मैले रिप्लाई दिएको थियो, त्यसको लागि वेट किन गर्नु पर्यो है। आफ्नो भविष्यको उसले गर्दा त्यो निर्धारण गर्ने हो त।
आफू भोलि विदेश गएर होइन गिटी बालुवा चाल्नको लागि के अरूले बनाइदिने हो र? सो आफ्नो भविष्य कोर्ने भनेको आफूले हो नि त, हो कि नै? उसले मलाई माया गरिरहेछ, माया जे जस्तो गरे पनि बाबु बाआमा जस्तो माया कोही पनि गर्दैन कि। बाआमाले गरेको गल्ती, टिचरले गरेको गाली, त्यो सबै के गर्नु, त्यो सबै गालीहरू चाहिँ तिम्रो भलाइको, तिमीलाई सुन बनाउनको लागि, डायमन्ड बनाउनको लागि हो क्या। सो अहिले मजाले गाली गर्नुहोस्, शान्त बसिदिनुहोस्। कसैले टिचरले गल्ती गरे पनि ध्यान दिएर सुन्दैन, किन उफ्रिनु पऱ्यो त्यसले? बाआमाले गल्ती गरे त्यसलाई एक्सेप्ट गर्ने बानी बसाल्नुहोस् है। सो एकदम अरूले गर्दा म अरूको दुनियाँमा भ्याउँछु भने त्यो एकछिनको लागि हो, पक्कै रिग्रेट हुन्छ पछि। कहिले हुन्छ भने 1-2 वर्ष हुन्छ पछि। सो त्यो बानी अहिले नै बसालिदिनुहोस्। एसईको रिजल्ट आएको बेला हुन्छ कि रिग्रेट, मैले यो गल्ती गरेँ, नगर्नुपर्ने थियो। सो एसईको रिजल्ट दिन मैले के हुन सक्छ, मेरो प्यारेन्ट्सले सोद्धाखेरि मैले के रिजल्ट दिनु पर्ला होइन, आफन्तहरूले तिम्रो बाबुको अथवा छोरीको रिजल्ट के आयो, कति जिपी आयो, पास भयो कि भएन भनेर के जवाब दिने, त्यो कुरा चाहिँ आफ्नो दिमागमा राखिराख्ने है सबभन्दा। त्यसैले हामीले घोच्ने भनेको 10 वर्षको मेहनतलाई त्यसै खेर खेर नफाल्नुहोस्। 10 वर्ष 20 वर्षसम्म इन्भेस्टमेन्ट गरेर, 15 वर्षसम्म इन्भेस्टमेन्ट गरेर हुर्काएको बाआमाको एउटा सपना त हो राम्रो रिजल्ट ल्याइदिने। त्यति पनि गर्न नसक्ने विद्यार्थी हुन्छ नि त यहाँ। ल अब लास्ट टाइम मोबाइल पुरै चलाउनै बन्द गरिदिने है, पुरै म्यासेन्जर सेसेन्जर what time पढ्नको लागि केही सर्च गर्नुपर्नेमा युज गर्ने, नभए नगर्ने। अनि लास्ट टाइममा मात्रै, भोलि इक्जाम छ sir, last hour study, last आवरमा त म पुरै सर पासै भइदिन्छु, टपै गरिदिन्छु भन्ने हुन्छ नि, यो गल्ती गर्दै नगर्नुहोस्। सो भोलि इक्जाम छ भने आज ठ्याक्कै, भोलि इक्जाम छ भने आज ठ्याक्कै 8देखि 9 बजे पिएममा सुतिहाल्नुहोस्, सुत्नु अनि भोलि 6 बजे उठ्नुहोस्। कम्तीमा 7देखि 8 घन्टा सुत्ने क्या मिनिमम। त्यो यदि जब हाम्रो निन्द्रा राम्रो लाग्छ भने हामीलाई इक्जाममा कन्फ्युजनै हुँदैन। यदि गुड स्लिप लिएर गएछ, क्वालिटी अफ स्लिप छ भने कन्फ्युजन इक्जाममा केही हुँदैन। सो मजाले इक्जामको टाइममा पुरै फुल्ली सुत्नुहोस्, पुरै 8 घन्टा पुरै राम्ररी है, तर टाइममा सुत्नु। 2 बजेसम्म 3 बजेसम्म त्यो घोकेर अनि गएको हुन्छ नि, त्यसकै इक्जाम बिग्रिने हो क्या। बरु नहोला मैले 40 मार्क्सको मात्रै पढेको छु, तै पनि सोधिदिनुहोस्, 40 मार्क्स मैले लेखेर आउनुपर्छ भन्ने जाने के। यत्रो दिनदेखि 1 वर्षसम्म केही नगरेको मान्छे म इक्जामको भोलि आज 2 बजेसम्म पढेर म पास हुन्छु भन्ने मान्छे के हुन्छ भन्दाखेरि उसको इक्जाम बिग्रिन्छ। लेख्नुपर्ने के, निन्द्रा लागिरहेको हुन्छ लेखिदिन्छ के, एन्सर थियो के, सोधिएको क्वेसन के थियो, म एन्सर लेखेँ के। सो यदि हामीले गुड स्लिप गरेको छौँ भने क्रिएटिभ क्वेसन, लजिकल क्वेसनहरू छ भने हाम्रो दिमागले त्यो ट्याकल गर्छ कि सोचेर मिलाएर पनि लेखिदिन्छ। तर good sleeps is very important है। सो त्यसरी यो चाहिँ last hour study, late night study भनेर पुरै बानी हटाइदिने है। अर्को भनेको रिभिजन। रिभिजन चाहिँ रिभिजन डेली गर्नु पर्यो। रिभिजन रुलमा केही कम्प्रोमाइज नगर्नु। रिभिजन गरेको गरे, तर एक दिन मात्रै, वान डे मात्रै गरे अनि त्यसपछि 5 दिन गरेन भने यो बानी के गर्नुहोस् त, हटाइदिनुहोस् है। ग्याप रिभिजन भनेको हुन्छ नि, आज गरे भोलि गरेन। इक्जामको दुई तिन घन्टा अगाडि चाहिँ नो रिभिजन, 2-3 आवर्स अगाडि चाहिँ रिभिजन गर्नै हुँदैन। त्यो भोलि पर्सिमै अगाडि नै गर्ने। त्यो बेला हामीले सबै एकैचोटि रिभिजन गरिदिउँ, के हो के हो भनेर दिमाग पुरै हल्ला हुन्छ कि दिमागमा वर्ल्ड वार 5 चल्छ। सो लास्ट आवरमा यो सबै मैले हेर्छु भनेर चाहिँ दिमागमा नलाउनुहोस्। बरु भोलि इक्जाम छ भने आजै सबै हेरेर भ्याइदिने साँझसम्म। आजसम्म के गर्ने त, भोलि बिहान 1 घन्टा अगाडि चाहिँ सर र एकचोटि मलाई जे जे कन्फ्युजन छ त्यो मात्रै हेर्ने, सबै हेर्नै पर्दैन। कन्फ्युजन ए मैले यो यसको यो कन्फ्युजन छ त्यो मात्रै हेरिदिने, सक्यो। अनि बन्द गर्ने। इक्जाम 8 बजेदेखि छ भने 6देखि 7 बजे 7 बज्न बित्तिकै कपी किताब बन्द गरेर एकछिन रेस्ट गर्ने, आधी घन्टा पुरै मजाले स्लिप गर्ने, रेस्ट गरिदिने, शान्त इन्भाइरोमेन्टमा गएर बसिदिने। अनि त्यसपछि दिमाग कुल हुन्छ, मजाले जानु। ढुक्कको साथ मैले लेख्नुपर्छ, मैले यो टार्गेट राखेको छु, लेख्नुपर्छ, काम्ने होइन, हतारिने होइन। मैले आफ्नो स्ट्रङमा म कोहीसँग डराउँदिनँ इक्जाममा, कसले के गर्छ र तिमीलाई? त्यहाँ गएर कसैले आएर डिस्टर्ब गर्ने खोज्ने हुँदैन। कोही डिस्टर्ब गर्यो भने छोडेर पेपर खोसेर पठाइदिन्छ नि त इक्जामिनरमा है। सो त्यो डराउने काम नगर्नु है, हतारिने काम हुन्छ नि त्यो चाहिँ। लास्ट our revision पनि गर्ने स्टुडेन्टहरूले धेरै गर्छन्। त्यही मिस्टेकले गर्दा के हुन्छ, वर्षौँ पछाडि पढेको सबै पानी गयो भैँस पानीमा हुन्छ नि, त्यस्तै जान्छ। सो त्यो नगर्नुहोस् है। अर्को मेन चाहिँ हेल्थ भनिन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु पर्यो है।
स्वास्थ्यको लागि कम्तीमा 8 घन्टा 8 our sleep चाहियो मजाले, अनि हाम्रो दिमाग चाहिँ मन खुरुक खुरुक भएर काम गर्छ। बिस्तारै मेडिटेसन, बिहान आधी घन्टा मेडिटेसन गरिदिने, नर्मल एक्सर्साइज मेडिटेसन 25 मिनट्सदेखि 30 मिनट्स मेडिटेसन गर्ने। यसले के गर्छ भन्दाखेरि हाम्रो दिमागको एकाग्रता ल्याउँछ, केही कुराहरू सोच्न, डिपली क्वेसनहरू पनि सोच्न मद्दत गर्छ। यसको पुरै हाइली मेडिटेसन भनेको पुरै के गोल्ड हो, डायमन्ड, धेरै प्रभाव पर्छ मेडिटेसनले। अनि त्यसपछि स्ट्रेस नलिनुहोस्, ए पास गरेको छु भने पास भइहाल्छु, स्ट्रेस पुरै क्यान्सल गर्ने। थिङ्क पोजिटिभ, म पास हुनुपर्छ भने पोजिटिभ, क्वेसन पनि इजी आउँछ, मैले पढेको जति नै आउँछ, नयाँ पनि म मिलाएर लेख्नुपर्छ, क्वेसन म खाली छोड्दैन, कपी कहिले पनि खाली नछोड्नु, बरु पुरै एन्सर नआउला, जति आउँछ त्यो लजिकली मिलाएर लेख्नुहोस् न त। अर्ग्यानिक कम्पाउन्डको बारेमा सोधेछ, मैले सुनेको कुराहरू पनि लेखिदिने कि इक्जाम्पल मात्रै आउँछ, डिफिनेसन आउँदैन होइन, त्यसको इम्पोर्टेन्स मात्रै आउँछ तर डिफिनेसन आउँदैन भने इम्पोर्टेन्स मात्रै लेखिदिने, त्यही कुराले इम्पोर्टेन्सलाई मिलाएर डिफिनेसन तयार पारिदिने हो कि नै है। ल त्यो तर खाली कपी चाहिँ नछोड्नुहोस्, खाली कपी छोड्यो भने टिचरले मार्क्स दिने कहाँ कि कुनै पनि टिचरले फेल गराउने उद्देश्य नै हुँदैन, सकेसम्म लेखेको छ भने पास गराउनै चाहन्छ है। फुल मार्क्स नहोला, 1-2 मार्क्स कमै आए पनि सबैमा 3 3 3 3 2 2 2 आयो भने पनि थप्दै गयो भने त पास 32 आयो भने पास भइहाल्छ, 30 32 हो कि नै। ल त्यसपछि एक्जाम हल टिप्स, इक्जाम हलमा गएर, अब इक्जाम हलमा गएर के के गर्ने के के नगर्ने, जहिले पनि इक्जाम हलमा क्वेसन रिसिभ गरे 2 टाइम्स क्वेसनलाई रिड गर्ने, रिड गर्नुपर्ने। हाम्रो बानी के हुन्छ, आधी क्वेसन पढे हुन्छ, एन्सर लेख्न सुरु हुन्छ, अनि लेख्दा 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 लास्टमा 10 मिनट 15 मिनट मैले लेखेँ, लास्टमा क्वेसन सोधेकै अर्कै रहेछ। 15 मिनट वेस्ट गऱ्यो भने तपाईँको पक्कै अब के गर्यो, एउटा क्वेसन त छुट्यो। त्यो क्वेसनै त्यसरी एरेन्ज गरेको हुन्छ कि वान मिस्टेक एउटा क्वेसन छुट्छ। सो टाइमलाई यसरी दुईचोटि कम्तीमा क्वेसन पढ्ने, मजाले बुझ्ने अनि मात्रै लेख्न सुरु गर्नुहोस् है। त्यसपछि पहिला सजिलो इजी टु कम्प्लेक्स जानु पऱ्यो। हेर्दाखेरि मलाई आउँदैन भने जे क्वेसन मलाई इजी लागेको छैन, कन्फ्युजन छ भने त्यसलाई छोडिदिने कि पछि आयो भने मिलाएर लेख्न मलाई, नभए नलेख्न। पहिला इजी इजी आउने आउने क्वेसन गर्ने। अब आउने आउने क्वेसन गर्दैमा के गर्छ विद्यार्थीहरू मिस्टेक भनेको, क्वेसन नम्बर 1 को ए आयो मलाई लेखेँ, बी पनि आयो लेखेँ, सी आएन, सी आएन भने यति यति ग्याप छोड्छौ, यो ग्याप छोडिदिने, यो गर्नुपर्ने नै होइन। फेरि 2मा गएर 2 को ए आयो, बी चाहिँ आएन, बीको लागि मैले यति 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 ग्याप छोडिदिने, यो ग्याप छोड्ने नै होइन। सी गर्ने, डी गर्ने। सो आएन भने पनि लगातार लेख्नु। जस्तै मलाई 1 को ए आयो, 1 ए लेख्ने, बी आयो बी लेख्ने, सी आएन सी छोडिदिने। ठाउँ पनि छोड्नु पर्दैन, ठाउँ छोड्यो भने यो विद्यार्थी अलिक गुवादे हुन्छ भनेर पछि टिचरलाई त्यो चेक गर्ने कपीमा थाहा भइहाल्छ, नछोड्ने। जस्तै मलाई 1 को एबिसी आउँछ भने 1 को पहिला ए आयो ए लेख्ने, बी आयो बी लेख्ने, सी आएन डी लेख्ने, अनि एफ आयो एफ लेख्ने, ट्याक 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 लेख्दै जाने। तर लास्टमा ए मलाई त 1 को सी आउँछ भनेर लास्टको क्वेसन नम्बर के लेख्ने, क्वेसन नम्बर 1 ग्रुप ए को सी नम्बरको मैले यो एन्सर लेखिदिने। ऊ क्वेसन नम्बर लेखेर हामीले एन्सर लेख्न पाइन्छ लास्टतिर। तर ठाउँ छोड्ने बानी जुनसुकै सब्जेक्टमा होस्, ठाउँ छोड्ने बानी नै नबसाउनुहोस्। त्यो बानीले गर्दा फर्स्टमै टिचरको एक्सप्रेसन के हुन्छ, यसलाई त आउँदो रहेनछ, कपी पनि लथालुङ्ग चेक गरिदिन्छ, मार्क्स आउने मार्क्स दिँदैन, कम कम मार्क्स दिँदै जान्छ। सो आफूले लेख्नुहोस् तर ग्याप त्यति बेलै नछोड्नुहोस्, बुझ्यो कि नै? पछि लेख्न सकिन्छ कि ठाउँ जति पनि हुन्छ। जस्तै अब लङ क्वेसनहरू छ, भेरी सर्ट क्वेसनहरू छ भने 4 लाइन 5 लाइन एउटा प्याराग्राफ किन छोड्ने? त्यसैले के गर्छ त नराम्रो प्रभाव दिन्छ टिचरहरूमा। अब हेरौँ है। सो यति गरिसकेपछि यो अब जाम के त टाइमको अन्तिम रिमाइज। टाइम पुरा फुलु फुलु यताउता खुरुखुरु नहेरी कसैले डिस्टर्ब नगरी आफ्नो पहिला आउने आउने क्वेसन चाहिँ गर्ने। पछि चाहिँ साथीहरूसँग ए साथी मलाई आएन यो, तिमी कोही ट्यालेन्टले लेखिरहेछ भने ट्याक्कै छोडिदिने। यसो थोरै हेर्न बित्तिकै हिन्ट मिल्यो भने त मिलाएर लेख्न सकिहालिन्छ। तर पहिला आफ्नो भ्याउने, नभए कहिलेकाहीँ इक्जामिनरले त्यहाँ भएको गार्डहरूले इन्भिजिलेटरले के गरिदिन्छ, कपी खोजिदिन्छ, बिचैमा कपी खोज्यो भने नराम्रो हुन्छ कि नै। पहिला मजाले सबै भ्याइदिने। त्यसपछि ल खोज्यो भने मलाई आउने पनि थिएन, अब चिट गर्ने बेलामा खोजिदियो भने निस्किदिने कि केही छैन। तर बिचमा यताउता चकचक गर्ने काम चाहिँ नगर्ने। त्यसले गर्दा के हुन्छ, आधी घन्टा कपी राखिदियो भने गयो ले त, अनि मान्छे के हुन्छ पुरै हतारिन्छ, हरिअप हुन्छ, दिमाग पुरै स्ट्रेस हुन्छ, अनि लेख्नै सक्दैन। आधी घन्टा कपी खोजिदियो भने, 10 मिनट खोजिदियो भने। सो त्यो गल्ती नगर्नुहोस् है। स्टुडेन्टहरूले चिटिङ फिटिङ यताउता चोर्ने काम कोसिस गर्छ, त्यही गल्ती गर्नु हुँदैन हामीले।
त्यसपछि एन्सर सिट मैले भनि नै हालेँ, फेरि भनिदिन्छु। एन्सर सिट पुरै के हुन्छ भन्दाखेरि एन्सर सिट पुरै क्लियर हुनु पऱ्यो कि it must be clear, पुरै फुली क्लियर। डायग्राम छ भने डायग्राम पनि पुरै क्लियर देखाउनु पऱ्यो। डायग्राम के बनायो भने त्यसको फिगरको नाम लेखिदिनु पऱ्यो, हो कि नै? क्लियरिटी। डायग्राम छ भने जहिले पनि पेन्सिलले बनाउने, स्केलिङ गर्ने, त्यो कुरा चाहिँ बानी बसाल्नु पऱ्यो है। अनि एउटा एन्सर लेखिसकेपछि दुईवटा लाइन तान्ने। जस्तै मैले वानको ए लेखेँ भने वानको ए लेखेँ, यहाँ यहाँ लेखेँ, ग्याप छोड्ने। बीको लेखेँ वा ए ए लेखेँ अनि ग्याप छोड्ने। सीको लेखेँ, यसरी लेखेँ, ग्याप छोड्ने है। अनि पछि लास्टमा आफूसँग स्केल छ भने यसरी स्केल लाइन तानिदिने, स्केलले दुई दुई लाइन तानिदिने। यसले के गर्छ त? क्लियरिटी देखाउँछ है। अनि टिचरलाई पनि वाह कस्तो राम्रो लेखेको, मार्क्स दिउँ जस्तो लाग्छ। ल, यति भइसकेपछि अब लास्टमा मैले के भन्छु त, एउटै कुरा भन्छु अब है। जे जति भए पनि अब तपाईँहरूले केही न केही कुरा सिक्नै भएको होला है। सो एउटै के गर्नुपर्छ भन्दाखेरि practice, practice plus daily practice plus त्यही कुरालाई रिभिजन। जुनसुकै जस्तोसुकै क्वेसन अथवा गाह्रो विषय किन नहोस्, practice plus revision is equal to success। तपाईँले सोचेको मार्क्स ल्याउनको लागि, पास हुनको लागि प्र्याक्टिस र रिभिजन गर्नुहोस्। अरू केही कुरा गर्नु पर्दैन कि रिभिजन गरिदिने, डेली हेरिदिने, डेली सल्भ गरिदिने। You can. अर्को भनेको daily consistency। Consistency is the key of success भनिन्छ नि, it is the key of success। Daily consistency गर्नु पर्यो। बरु सानो सानो स्टेपहरूले नि, मैले आज 5 मार्क्सको गर्नुपर्छ, भोलि 10 मार्क्सको गर्नुपर्छ, 11 मार्क्स गर्नुपर्छ, 12 मार्क्स, यसरी बिस्तारै बिस्तारै लगातार रूपमा बढाउँदै जाने, अपग्रेडहरू मार्क्स गर्दै जाने है। स्मार्ट गर्ने, स्मार्ट हुने। हार्ड 24 घन्टा पढेर मैले 24 घन्टामा सर म त 18 घन्टा पढ्छु भनेर होइन कि, त्यो भनेको त एक धेरै एक्सेस स्ट्रेस दिने होइन दिमागलाई। कम पढ्नुहोस्, फोकस भएर पढ्नुहोस्, म्यापिङ बनाएर पढ्नुहोस्, नोट बनाएर पढ्नुहोस्, रिभिजन र कन्सिस्टेन्सी गर्नु। That must be the sufficient। ल, अरू केही टपिकहरू चाहिएला पछि इक्जामहरूको लागि, म्याथ साइन्स अप्सनल म्याथको कुराहरू भन्नु होला, कमेन्ट गर्नु होला। केही टपिक्सहरू चाहियो भने सेयर गर्नु होला, कमेन्ट गर्नु होला। ल okay, best of luck, best wishes for our SEE exam होइन। जुनसुकै इक्जामको लागि तपाईँलाई बेस्ट विसेस म गर्न चाहन्छु। र धेरै आउट अफ धेरै मार्क्स कसरी ग्र्याब गर्ने होइन, त्यो आफूले मैले भनि नै सकेँ। त्यो अब तपाईँहरू सबै ट्यालेन्ट हुनु भइसक्यो होला, जानिसक्यो होला होइन। त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो क्या। जबसम्म आफूले सिकेको कुराहरू इम्प्लिमेन्ट गर्दैन नि, कार्यान्वयनमा ल्याउँदैन, त्यसको केही काम छैन है। ल okay, thank you for watching this video, see you next classes।